शिल्पाजीको पक्ष पनि होइन, छविबाको पक्ष पनि होइन र कसैलाई पर्न गएको डर धम्की मलाई जसरी अहिले आयो उहाँको पनि नेगेटिभ पनि होइन। म उहाँसँग मेरो कुनै एउटा इगो पनि छैन। कुनै कारणवश अहिले त एबिसिडी मैले मात्र भने, तर यति कुरा चाहिँ क्लियर छ, 80% मिडियालाई अलरेडी शिल्पा पोखरेलजीको लिभिङ टुगेदर छ थियो भन्ने कुरो सबैलाई थाहा छ। धेरै बोलीहरू बोल्नुभयो, त्यो बोली चाहिँ पक्कै पनि एउटा मलाई नै मानहानि हुने किसिमको बोली थियो। अनि त्यो रेकर्ड
तपाईँले रेकर्ड गर्नुभएको थियो,
छ। अनि कुनै बिजनेस इस्युले गरेको थियो फोन, कुनै अब यस्तै इन्टरभ्यूको लागि गर्नुभएको थियो फोन, या कुनै फ्यामिलियर इम्पोर्टेन्टले गर्नुभएको थियो। त्यो धेरै कुराले गर्दाखेरि चाहिँ अलिकति पक्कै पनि मानसिक तनाव चाहिँ भएको थियो। विवादास्पद अभिव्यक्तिले चाहिँ कसैको एकदम नितान्त व्यक्तिगत जीवनमाथि चाहिँ एउटा व्यवधान खडा गरौँ भन्ने त पक्कै पनि थिएन। सत्य कुरा बोल्ने क्रममा यस्तो खालको अवस्था आएर यसले चाहिँ यस्तो मोड लियोस् भन्ने मेरो चाहना पक्कै पनि थिएन।
त्यही नै बोल्नु भएको थियो।
बोलेको कुरा पछुतो त मलाई छैन। मैले कानुनी रूपमा त्यस्तो गलत कुरा र मलाई र मेरो कुराले सम्पूर्ण जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई असर परे जस्तो त मलाई लाग्दैन।
स्वागत छ तपाईँलाई।
Thank you, thank you संयुक्त मिडिया।
भाग्यको हालखबर सुनाउनु न पहिले।
अब भाग्यको हालखबर यस्तै छ, जस्तै मैले भाग्यको विषयमा बोल्दै गर्दाखेरि कि चाहिँ अरूको जिन्दगी चाहिँ दुर्भाग्यतिर गएको हो कि जस्तो फिल भइरहेछ अहिले। तर
कसको बोल्नु भएको थियो भाग्यको कुरा गर्दाखेरि त्यस्तो दुर्भाग्य नै हुने गरी?
अब होइन, मैले त्यस्तो त भाग्य आफ्नै भाग्यको कुरा गरिरहेको थिएँ। मेरो भाग्य चाहिँ अब यसरी चाहिँ अब एक वर्षपछि चाहिँ मेरो चाहिँ सौभाग्य चाहिँ सुरु हुन्छ भन्ने सोचिरहेको थिएँ। अनि अब त्यही भाग्यभित्र कुरा गरिरहने क्रममा चाहिँ मैले सत्य र तथ्य यथार्थ कुराहरू बाहिर आइरहँदाखेरि चाहिँ केही केही कुराहरू अहिले अलिकति एक किसिमको फ्रेसनेस भन्दा पनि अलिकति रिफ्रेसमेन्टको लागि चाहिँ अब यस्तो नेचुरल प्लेसमा आइराख्नु परेको छ, त्यस्तो भएर छ।
हामी केही समय अगाडि तपाईँसँग कुराकानी गरेका थियौँ, जहाँ चाहिँ छवि र शिल्पाको कुरा पनि भएको थियो, विकासजीको पनि कुरा भएको थियो होइन। त्यो कुरामा चाहिँ तपाईँलाई एकदमै त्यो कुरा बोलेको कारण चाहिँ धम्की पनि आयो, फोन पनि यति आयो, तपाईँ मानसिक तनावमै पर्नुभयो भन्ने कुरा सुन्नुभएको थियो।
एक्चुली मैले बिचमा 40-50वटा मिडियामा कुरा गरिसकेपछि 40-50वटा जति फोन चाहिँ नउठाएको पनि हो। त्यस्तो धेरै फोन आएको त थिएन, तर 5-5 मिनट या एक एक वटा फोन आउने बित्तिकै अर्को कन्टिन्यू अर्को फोन आइरहने केसमा चाहिँ मैले धेरै अधिकांश हुनसक्छ मेरो बिजनेस जुन जति पनि इन्भल्भ हुनुहुन्छ, मैले बिजनेसवाला फोन पनि उठाइनँ होला, जो मैले फायर एक्सटिङ्ग्विसरको बिजनेस पनि गर्छु त्यो पनि उठाइनँ, या कुनै तपाईँको धेरै जस्तो मिडियाकर्मीको फोन पनि उठाइनँ, अब फ्यामिलीहरूको पनि उठाइनँ होला। त्यही भएर त्यो मलाई एक किसिमको मानसिक तनाव भयो भन्दा पनि मैले फोन नउठाउँदाखेरि चाहिँ कतिको मानसिक तनाव भए पनि थियो होला। अब डाइरेक्टली इन्डाइरेक्टली जस्तै कुनै बिजनेस इस्युले गरेको थियो फोन, कुनै अब यस्तै इन्टरभ्यूको लागि गर्नुभएको थियो फोन, या कुनै फ्यामिलियर इम्पोर्टेन्टले गर्नुभएको थियो। त्यो धेरै कुराले गर्दाखेरि चाहिँ अलिकति पक्कै पनि मानसिक तनाव चाहिँ भएको थियो।
तपाईँले त्यो कुराकानी गरिरहँदाखेरि कमेन्ट्समा चाहिँ के आइरहेको थियो, विकाससँग केही दुश्मनी थियो कि क्या, पोख्यो यो यसले भनेर धेरैले कमेन्ट पनि गरेको थिए। 4-5वटा कमेन्ट चाहिँ यस्तो खालको आएको थियो त्यस्तो केही तपाईँ?
अब त्यसो त अब पहिले कुराकानी पनि अब हजुरले जस्तै रेस्पेक्टेड मिडियाले नै क्वेसन सोधिरहनु भएको थियो। पक्कै पनि मैले चाहिँ एकदम विवादास्पद अभिव्यक्ति दिएर आफू विवादमा आउँ र आफ्नो विवादास्पद अभिव्यक्तिले चाहिँ कसैको एकदम नितान्त व्यक्तिगत जीवनमाथि चाहिँ एउटा व्यवधान खडा गरौँ भन्ने त पक्कै पनि थिएन। खासमा चाहिँ मेरो यो लाइफ स्टोरी, मेरो 20औं 25औं वर्षको मेहनत को एउटा हिस्ट्री भन्ने क्रममा अनि प्लस मेरो चाहिँ अहिलेको त्यो जुन गीती चलचित्र भाग्य चाहिँ अब फेरि पनि मैले रिपिट भनिरहनु पर्दाखेरि सुरेन्द्र महर्जन अमर सरको चाहिँ कृतिमा आधारित गीती चलचित्र भाग्य चाहिँ कम्प्लिटली नेपालमा चाहिँ सिनेमा रिलिज हुन चाहिँ अझै एक वर्ष लाग्छ, तर विदेशमा चाहिँ एक किसिमको चाहिँ मोर देन 40 कन्ट्रीहरूमा चाहिँ अब गइरहने केसमा चाहिँ यो सिनेमा चाहिँ अब चाहिँ बाहिर चाहिँ यसको उडान सुरु भयो है भनेर यहाँहरू मिडियामा चाहिँ एउटा शुभ खबर, सुखद खबर दिइरहने क्रममा चाहिँ यहाँहरूकै प्रश्नको उत्तर चाहिँ मैले सत्य तथ्य यथार्थ भनिरहनु पर्ने केसमा जुन शिल्पा पोखरेलजीको गडफादर तपाईँ हो भन्ने हामीले थाहा पायौँ, सुन्यौँ र थाहा छ भनेर यहाँले भन्नुभयो र उहाँकै चाहिँ हिस्ट्री म मेरै हिस्सा या उहाँकै हिस्सामा म भएको हुनाले उहाँलाई स्टार्टिङ पिरियडमा मैले नै इन्डस्ट्रीमा लिएर आएको भएर चाहिँ यो कुराहरू यथावत यथार्थ भन्ने क्रममा चाहिँ
तपाईँले जे बोल्नु भएको थियो सत्य नै बोल्नु भएको थियो।
सत्य कुरा बोल्ने क्रममा यस्तो खालको अवस्था आएर यसले चाहिँ यस्तो मोड लियोस् भन्ने मेरो चाहना पक्कै पनि थिएन। मेरो चाहना यति हो कि दुईजना व्यक्तिहरू चलचित्र क्षेत्रको चाहिँ हस्तीहरू नै हुनुहुन्छ, उहाँहरू मिल्नुभयो भने सिङ्गो समाजलाई नै एउटा अनुकरण हुन्थ्यो कि सिक्ने मौका हुन्थ्यो कि सम्बन्ध विच्छेदको लास्ट फेजमा जो कि केस दर्ताको केसमा आएर पनि यो सम्बन्ध चाहिँ फेरि रिजोइन हुन सक्दो रहेछ, एउटा समाजमा नमुना होस् भन्ने मेरो चाहना थियो।
विकासजीको नाम लिनुभएको थियो तपाईँले होइन? विकासजीको नाम लिँदा फेरि अब दोस्रो घरबार पनि बिग्रिने हो कि उहाँको बिगारिदिने भयो भन्ने पनि भयो, धेरैले भनिरहनु भएको थियो। त्यस्तो तपाईँलाई केही उहाँबाट फोन आएको थियो त्यस्तो?
अब यहाँलाई मैले भने नि त, जस्तै यहाँहरूको जति प्रश्न थियो त्यो प्रश्नको चाहिँ अब म आफै मेरो मिडियाकर्मी धर्मी पनि भएको नाताले मलाई यो ढाँटेर नो कमेन्ट्स भन्न सकिनँ मैले। अनि लिभिङ टुगेदरको कुरा, त्यसपछि उहाँहरूको लिभिङ टुगेदरमा चाहिँ अब ब्रेकअप भएको कुरा, अनि त्यसपछि यी यावत कुराहरू हामी जुन सामाजिक जीवन हामीले जिरहेको हुन्छ, हामीले सामाजिक जीवन जिरहने क्रममा चाहिँ जो कसैलाई पनि यहाँहरू व्यक्तिगत रूपमा मिडियालाई नभए पनि व्यक्तिगत रूपमा यहाँ जो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ यहाँ आफैलाई पनि या म आफैलाई पनि या जति पनि दर्शक श्रोताबिन हुनुहुन्छ उहाँहरू पनि कसै न कसैको जीवनमा त्यस्तो लिभिङ टुगेदर या भनौँ न विवाहकै अवस्था पनि आउन सक्छ र त्यो कुनै कारणवश टुक्रिन पनि सक्छ। त्यो ठुलो ठुलो कुरा होइन, उहाँको व्यक्तिगत जीवनमा चाहिँ त्यो ठुलो कुरा हो, जसलाई परेको छ उहाँको जीवनमा चाहिँ ठुलो कुरा। तर यी यावत कुराहरू चाहिँ एउटा युनिभर्सल ट्रुथ जस्तै गरी यो सबैको जीवनमा घट्न सक्छ। मानवीय जीवनमा दुःख सुखको घटनाहरू जसरी घट्छ, अब समाजमा या हाम्रो धरतीमा जसरी दिनपछि रात आउँछ भने जस्तै यी घटनाहरू भइ नै हाल्छ। यो हुने क्रममा उहाँहरूको जीवनमा पनि भयो, त्यसलाई ठुलो इस्युमा चाहिँ लिनुहुन्न थियो। जुन कमेन्टको कुरा पनि गर्नुभयो यहाँले, कमेन्टमा चाहिँ आफूलाई जस्तो लागेको त्यस्तो कुरा दर्शकहरूले हेरेर लेख्नुभयो, तर सम्पूर्ण रूपमा चाहिँ भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि उहाँमा मात्र मेरो गलत इम्प्रेसन थिएन। खालि समग्र मेरो चलचित्रको चाहिँ यात्रा अनि मेरो चलचित्रको चाहिँ प्रमोसन अलिअलि अनि प्लस चलचित्र क्षेत्रको एउटा हस्तीहरूलाई परेको समस्या, उहाँहरूको जीवनको एकदम प्रमुख घटना विवाहको चिज चाहिँ डिभोर्ससम्म जान लाग्दाखेरि म पनि चलचित्र क्षेत्रकै एउटा इट्टा भएको हिसाबले उहाँहरूको जीवन चाहिँ सुखमय होस्, अब टुक्रिन लागेको जीवन चाहिँ अब नटुक्रियोस्, एउटा समाजमा नमुना होस् भनेर मिलाइदिने कुराहरू गरिरहँदाखेरि चाहिँ बरु अझ पोजिटिभ कुरा गरिरहँदाखेरि नेगेटिभ भाइब्स मात्रै गएको।
तपाईँलाई पछुतो छ कि छैन बोलेको कुरामा?
अब बोलेको कुरामा पछुतो त मलाई छैन, मैले कानुनी रूपमा त्यस्तो गलत कुरा र मलाई र मेरो कुराले सम्पूर्ण जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई असर परे जस्तो त मलाई लाग्दैन। तर व्यवहारिक रूपमा चाहिँ जुन मलाई धम्की आयो, गाली गलौजको कुराहरू आयो, या मैले भनिरहन सक्दिनँ रेस्पेक्ट मिडियामा, ती कुराहरूले चाहिँ पक्कै पनि उहाँहरूलाई मानसिक तनाव।
कसले गर्नुभएको थियो त्यस्तो कुरा?
अब त्यो गरिरहनु चाहिँ अब पक्कै पनि हाम्रो जुन दुईजनाको केस थियो, शिल्पा पोखरेलज्यू र छवि ओझा बा, छवि ओझाज्यू, उहाँहरूबाट त आएको थिएन। जसको कुरा चाहिँ लिभिङ टुगेदरको कुरा थियो शिल्पाजीसँगको, उहाँबाट चाहिँ यत्तिकै मलाई भनौँ न जसरी पहिला चाहिँ टेबल टककै कुरा यहाँनिर पनि आउँछ नि त, टेबल टक या म्यासेज गर्दाखेरि चाहिँ पहिला क्लियरली म्यासेज गरेर मलाई फोन गर्नुपर्ने, अनि उहाँको चाहिँ अकस्मात फोन भन्दा अगाडि फोन बजिरह्यो बजिरह्यो, कसको फोन आयो आयो, बिचमा 40-50वटा फोन त मैले नउठाएको केस, उहाँले सोच्यो उहाँकै फोन नउठाएको भन्नुभयो कि क्या हो, उहाँले चाहिँ म्यासेज दमदार म्यासेज, उहाँको हिसाबले चाहिँ दमदार म्यासेज पठाउनु भयो मलाई। अनि त्यो म्यासेजमा चाहिँ अब आफ्नो छोराहरू र आफ्नै परिवारलाई पनि, छोरा या इभन भनौँ न हामीले अरूलाई त होइन छोरा भाइहरूलाई गाली गर्छौँ नि, त्यो छोरा भाइहरूलाई गाली गर्नुभन्दा अगाडिको गाली गलौजको शब्दहरू थियो म्यासेजमा। म उठाउन खोज्दा खोज्दै पनि त्यो म्यासेजले मलाई फेरि उहाँको फोन उठाउनबाट रोक्यो। अनि फेरि केही म कन्भिन्स भएर फेरि उठाउन खोजिरहेको थिएँ, अनि त्यो फोन अटोमेटिक उठ्दियो। अटोमेटिक उठ्दाखेरि चाहिँ मिडियाहरूले चाहिँ त्यति बेला इन्टरभ्यूको क्रममा हुनुहुन्थ्यो, त्यो उहाँले जति सफ्टवेयरको प्रब्लम यहाँहरू सबैलाई थाहा हुनसक्छ, कहिलेकाहीँ मोबाइलमा के हुन्छ भने 2-3 घन्टा या केही जाने बित्तिकै सफ्टवेयरको प्रब्लम भयो भने आफै उठ्छ, आफै उठ्यो र उहाँले एकदम 2 मिनटभन्दा बढी समयसम्म उहाँले अनवरत धेरै बोलीहरू बोल्नुभयो। त्यो बोली चाहिँ पक्कै पनि एउटा मलाई नै मानहानि हुने किसिमको बोली थियो। अनि त्यो रेकर्ड
तपाईँले रेकर्ड गर्नुभएको थियो
छ अनि त्यसपछि मिडियाहरू पनि प्रमाणको रूपमा, एभिडेन्सको रूपमा हुनुहुन्छ। तर यो इस्यु चाहिँ उहाँको विषयमा बोलिरहने अनि उहाँको चाहिँ रेकर्ड भोइस रेकर्ड लिएर मैले मानहानिको दिइरहने।
तपाईँको? ओके, त्यो भोइस रेकर्ड त हामी देखाउनु सुनाउनु भन्दैन, त तपाईँको व्यक्तिगत कुरा भयो होइन, हामीले सोध्ने ऊ पनि भएन अरूको व्यक्तिगत कुरामा।
हजुर हजुर,
तर तपाईँले बोलिरहँदाखेरि तपाईँलाई गाली गलौज आयो, तपाईँहरू बिचमा पहिलेदेखि दुश्मन थियो कि त्यो कुराले चाहिँ दुश्मनी ल्यायो?
अब दुश्मनीको कुरा मैले अघिल्लो यहाँसँगको वार्तामा नि भनेको थिएँ। वास्तवमा शिल्पा पोखरेलज्यूलाई हुनसक्छ गाउँबाट सहरसम्म उहाँले लिएर आउनुभयो या के गर्नुभयो कसो गर्नुभयो, तर चलचित्र क्षेत्र या कला क्षेत्रमा इन्ट्री मार्नको लागि उहाँले मलाई भेट्नुभयो, शिल्पाजीलाई लिएर आउनुभयो। त्यसपछि फर्स्टमा त मभन्दा अगाडि त उहाँ पनि एउटा फिल्म एडिटर हुनुहुन्थ्यो, सिरियलको एडिटर हुनुहुन्थ्यो, इभन अहिले त फिल्म डिरेक्टर पनि भइसक्नु भएको अवस्थामा। अनि त्यति बेला त फर्स्टमा त मभन्दा अगाडि त उहाँै गडफादर हो नि। अनि पोजिटिभ कुरा हो त्यो, उहाँले चाहिँ लिएर आउनुभयो, मैले चाहिँ भन्ने क्रममा चाहिँ अनि त्यसपछि उहाँले लिएर आउनुभयो, लिएर आएर चाहिँ यस्तो यस्तो भयो भनेर भनिरहने क्रममा चाहिँ उहाँलाई त्यस्तो समस्या पर्न गयो होइन। त्यो कुरा चाहिँ अब त्यही हो।
के त्यो कुरामा पछि त एक्सक्युज गर्नुहुन्छ?
मैले एक्सक्युज गर्नुभन्दा पनि यस्तो छ, यहाँहरू मिडिया नै पनि भन्नुहोस् न, यहाँहरूलाई पनि मेरो प्रश्न, यहाँहरू मेरो ठाउँमा बसेर हेर्नुहोस् कि सोधेको कुराहरू खालि नो कमेन्ट नो कमेन्टको चाहना राख्नुहुन्छ कि या यहाँहरूले अहिले पनि हरेक सोधेको प्रश्नहरूको नो कमेन्ट मजा आउँछ कि या होइन यथार्थ कुरा चाहिँ बाहिर आउनुपर्छ, समय सान्दर्भिक पनि हुन्छ जस्तो लाग्छ।
कतिपय यथार्थ कुराले अरूको व्यक्तिगत जीवनमा असर पर्छ भने नो कमेन्ट्स नि होइन र? के के हो?
अब यस्तो हुन्छ, मलाई त्यसो त सबैको जीवनमा आफ्नो पर्सनल लाइफहरू त हुन्छ, तर कतिपय यथार्थ कुराहरू बोल्दाखेरि त्यसलाई इजी वेमा पनि लिनुपर्छ। जस्तै उहाँले अब अर्को नयाँ जीवन सायद सुरु गर्नुभयो, सुरु गर्नुभन्दा अगाडि उहाँले पनि ढाँट्नु हुँदैन थियो, हुँदैन थियो होइन, हुँदैन नै। किन हुँदैन भने कुनै कारणवश अहिले त एबिसिडी मैले मात्र भने, तर यति कुरा चाहिँ क्लियर छ, 80% मिडियालाई पहिल्यैदेखि जो फिल्मको मिडिया, फिल्म सम्बन्धीको मिडियालाई अलरेडी शिल्पा पोखरेलजीको लिभिङ टुगेदर छ थियो भन्ने कुरो सबैलाई थाहा छ। अहिले मैले नाम किटान नगरौँ, म्याक्सिमम् इन्टरभ्यूहरू हेर्नुहोस्, छविबाले पनि बोलिरहनु भएको अवस्था छ, उहाँको पनि, मेरो पनि पूर्व पत्नीहरू हुनुहुन्थ्यो, उहाँको पनि यस्तो यस्तो रिलेसनहरू थियो भन्ने खालको अवस्था छविबाले पनि बोल्नुभयो। त्योभन्दा छविबाको त ल विश्वास भएन भने पनि अरू अरू जो हुनुहुन्छ प्रमाणको रूपमा हुनुहुन्छ, उहाँले बोलिरहनु भएको छ नि।
उहाँहरूले पनि बोल्नु
खालि मैले चाहिँ यति भयो कि अरूले पनि मुखले उहाँको नाम किटान गरेको थियो होला, त्यो चाहिँ मिडियामा आएन, एडिट भयो, चप भयो, के भयो। मैले चाहिँ ट्याक्क बोलिहालेँ, बोलेको चिज चाहिँ एडिट बिना सम्पादनै मिडियामा आयो। त्यो चाहिँ त्यसले चाहिँ अलिकति विवाद ल्याएको मात्र, र त्यसले चाहिँ त्यही इस्युले चाहिँ मलाई एक किसिमको धम्कीसम्ममा ल्यायो।
के कारणले भएको थियो तपाईँलाई थाहा छ? कारण त तपाईँसँग शिल्पाजी एकदमै नजिक हुनुहुन्थ्यो होइन, सेयर गर्नुभएको थियो?
अगाडिको कुरा भन्नु कि अहिलेको?
हजुर, अगाडिको कुरा, अहिलेको त धेरैलाई थाहा छँदैछ, कानको जाली फुटेर घरेलु हिंसाको कारण भनेर।
ए पहिलेको जुन रिलेसन कुरा, ए यस्तो एक्चुली त्यसो त उहाँहरूको त्यो नितान्त व्यक्तिगत कुरा, त्यो मलाई थाहा भएन, तर मलाई यति थाहा छ उहाँले जब मलाई कला क्षेत्रको लागि मेरो सामु चाहिँ उहाँले सुम्पिनु भयो, मेरोसम्म, मेरो टिमसम्म आइपुग्यो।
हजुर, ब्रेक चाहिँ कसरी भएको
त्यसपछि शिल्पाजीले खास फर्केर हेर्नु परेन, कला क्षेत्रमा फर्केर हेर्नु परेन। दिन प्रतिदिन सिरियल सिरियल हुँदै, म्युजिक भिडियो एडहरू हुँदै अनि फड्को मार्दै जानु पनि त्यो क्रममा उहाँले चाहिँ कला आफ्नो परिवारलाई चाहिँ कलालाई चाहिँ बढी समय, आफ्नो परिवारलाई चाहिँ कम समय दिनुभयो कि या आफ्नो रिलेसनमा भएको साथीभाइलाई कम समय दिनुभयो, त्यसको प्रभावले गर्दाखेरि चाहिँ त्यो असर पनि पर्न गयो कि त्यति बेला भ्रम हो कि या यथार्थ हो त्यो होइन। तर एउटा कुरा चाहिँ क्लियर के छ भने उहाँले मैले पहिला पनि भनेको कुरा, शिल्पाजीले चाहिँ कला क्षेत्रको लागि म जन्मिएको हुँ या म फिल्मकै लागि जन्मेको हुँ, म हिरोइनको लागि जन्मेको हुँ भन्ने खालको एउटा उहाँमा एउटा प्यासन थियो नि, त्यो हिसाबले गर्दा जो जो चाहिँ बाधाको रूपमा आए त्यो मान्छे चाहिँ उहाँलाई त्यो भएन कि उहाँलाई सुटेबल भएन कि त्यो पनि हुनसक्छ। तर यथार्थ रूपमा के कसरी चाहिँ उहाँहरूको झैझगडा के भयो, कसो भयो, अनि केही न केही अब्सट्याकलहरू त त्यो पनि अनुसन्धानको विषय हो, अब्सट्याकल त थियो होला।
थियो? शिल्पाजीको विवाह दर्ता गराउने शिल्पाजी र छविजीको विवाह दर्ता गराउने सचिवजीको पनि मृत्यु भएको छ होइन।
हजुर।
यस्तो कतिपय कारणहरू टेन्सनले पनि हुन्छ अरे, त्यो हुनाले तपाईँलाई
अब यसलाई सरी मैले कुरा काट्ने बिचमा भने यसलाई चाहिँ हामीले अन्यथा नसोचौँ। मानिसको जीवन र मरण भन्ने कुरा चाहिँ अब यो जुन भाग्यको लेखा भन्छ या कर्मको यो जुन तपाईँले भन्नुभयो कर्म, हाम्रो यो कर्मले गर्दा चाहिँ कसैको जीवन र मृत्यु चाहिँ गाँसिन्छ कि भनेर सोध्न खोज्नु भयो डाइरेक्टली।
हो
तर यो कुरा चाहिँ यस्तो हुन्छ, आफ्नो कर्मको फल त हो जीवन, तर यो जीवन मरणको कुरा चाहिँ अब के हुन्छ भने एक्सिडेन्टली केही केही कुरा हुन्छ, त्यो अलगै कुरा, तर त्यसले केही न केही अंशहरू खेल्न खोज्छ। जस्तै उहाँलाई पनि कुनै मानसिक तनाव थियो, ब्लड प्रेसर हाई थियो या केही केही अन्य अन्य प्रब्लमहरू थियो भने त्यसले अलिकति एउटा सानो झट्कासम्म चाहिँ दिन सक्छ। तर यही इस्युले चाहिँ उहाँको त्यस्तो भएन। पक्कै पनि हुनसक्छ उहाँलाई कुनै एउटा गम्भीर किसिमको रोग लागेको हुनसक्छ या उहाँलाई के हरेक कुरा मेडिकल, यो चाहिँ मेडिकल रिपोर्टको कुरा या अब के छ कसो छ त्यसले थाहा पाइहाल्छ। त्यो यो विषयमा चाहिँ मलाई उहाँको मृत्युमा चाहिँ यो केसलाई चाहिँ बढावा नदिउँ जस्तो लाग्छ।
होइन जस्तो लाग्छ। ओके, अर्को कुरा, तपाईँ भाग्यकै प्रचार प्रसारको लागि छवि शिल्पाको कुरा युज गरेको हो कि भन्ने पनि कमेन्ट्स आएको थियो, के भन्नुहुन्छ यसमा तपाईँ?
अब म यसलाई चाहिँ रेस्पेक्टेड मिडिया हेरेर बस्नु भएको जति पनि अडियन्सहरू हुनुहुन्छ, म के भन्न चाहन्छु भने कमेन्ट्सहरू मैले हेर्नु चाहिँ बाध्य भएको थिएँ, हेरेको थिएँ।
हेर्नु भएको थियो तपाईँले कमेन्ट्स पनि हेर्नु भएको थियो? कुनै कुनैको हेर्नु भएको थियो?
अनि यस्तो छ हजुरको के छ भने सिनेमा मेरो लाग्दैछ नेपाली बजारमा एक वर्ष पछाडि, अनि बल्ल मेरो सिनेमा चाहिँ सम्पूर्ण प्राविधिक कार्य सकिएपछि एउटा हामीले सो गऱ्यौँ। अनि सो पछाडि चाहिँ अब हामी इन्टरनेसनल लेभलमा चाहिँ जान रेडी भयौँ। अब हाम्रो फ्लाइट हुँदैछ भन्ने केसको एउटा सानो जानकारी दिनको लागि मिडियामासँग मैले जुन बोलिरहेँ त्यो बोलेको कुराले गर्दा चाहिँ तपाईँको प्रमोसनै रिलिजकै प्रमोसनमा चाहिँ फाइदा हुन्छ भनेर मैले बोलेको चाहिँ पक्कै पनि होइन।
किनकि फिल्मीहरूले धेरै फन्डा गरिरहेको हुन्छ नि त, त्यो भएर।
हजुर हजुर हो, तर फिल्म त धेरै पछाडि मेरो रिलिज छ, त्यसैले त्यो यो फेरि मेरो सिनेमा यस्तो छ कि यहाँहरूले पनि सिनेमा हेर्नु भएपछि थाहा पाइहाल्नुहुन्छ, त्यो सिनेमा आफैमा एक किसिमको वजनदार सिनेमा बनेको छ। एउटा सिनेमा क्षेत्रको लागि एउटा गुड न्युज पनि हो यो, एउटा यसले चाहिँ कोसे ढुङ्गाको रूप लिनेछ भन्ने आशा गर्छु म। किनभने मैले मेरो फिल्मै milestone wise presentation film हुन्छ भनेर भन्नुभन्दा पनि सिनेमा एकदम नेपाली मौलिक, नेपाली प्रकृतिसँग रहेको, नेपाली प्रेमसँग आबद्ध भएको, नेपाली चिजहरू एकदम टिपिकल चिजहरू, कला संस्कृति देश झल्किने खालको सिनेमा भएको हुनाले पक्कै पनि यो यहाँले यो नक्कल सकल एकदम देखिरहेको अवस्थामा अहिले देख्नु न, अहिले यो अहिले हेर्नुहुन्छ यहाँले एभ्री फ्राइडे धेरैवटा सिनेमाहरू आइरहेछ। जति पनि सिनेमाहरू नाम पनि नक्कल गरेको पाउँछौँ, कथा पनि नक्कल गरेको पाउँछौँ, इभन क्यारेक्टरको एउटा तपाईँको उनीहरूको गेस्चर पोस्चरहरू पनि नक्कल गरेको अवस्थामा चाहिँ यो एकदम नेपाली माटोको सिनेमा आउँदैछ। यसलाई मैले यसरी प्रोपोगान्डा लिएर आउनु जरुरी पर्दैन मेरो सिनेमाको लागि,
सीमाको प्रोपोकान्डा चाहिँ होइन यो।
पक्कै होइन। स्योर।
के भन्नुहुन्छ अन्तिममा आफ्नो प्यारो दर्शकलाई?
अब फेरि पनि म के भन्न चाहन्छु भने मेरो एउटा व्यक्तिगत आचरणमा ठेस पुर्याउने मेरो केही पनि आफ्नो लक्ष्य होइन। मेरो यो हो कि मेरो चलचित्र यात्रामा चाहिँ यसरी मेरो भाग्य भन्ने फिल्म कम्प्लिट भइरहने केसको एउटा जानकारी, सानो जानकारी दिइरहँदाखेरि म विवादास्पद भएँ, म विवादको पात्र भएँ, मलाई धम्की आउन थाल्यो, डरको मलाई आभास भयो या मलाई मानसिक टर्चर भयो भन्ने खालको अभिव्यक्ति मैले दिनुभन्दा पनि यो वास्तवमा मैले उहाँलाई चाहिँ, उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले क्लियरली कसैको पनि पक्ष नलागिकन हामी चाहिँ स्वतन्त्र रूपमा चाहिँ जसरी पत्रकारिताहरू स्वतन्त्र रूपमा हुने गर्छ, तपाईँहरूको रिपोर्टिङहरू स्वतन्त्र रूपमा हुने गर्छ, मैले पनि स्वतन्त्र रूपमा आफूलाई आफ्नो व्यक्तिगत धारणा त राख्न पाउँछ। आफू पनि चलचित्र क्षेत्रकै मान्छे र आफू इभन शिल्पाजीको चाहिँ कुनै बेला स्टार्टिङको म एउटा हिस्सा भएको नाताले मेरो आफ्नै चेलीको चाहिँ पोजिटिभ म्यासेज दिइरहने क्रममा अझै म नेगेटिभ भइरहेको अवस्थामा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने म शिल्पाजीको पक्ष पनि होइन, छविबाको पक्ष पनि होइन र कसैलाई पर्न गएको डर धम्की मलाई जसरी अहिले आयो उहाँको पनि नेगेटिभ पनि होइन। म उहाँसँग मेरो कुनै एउटा इगो पनि छैन। उहाँ पनि चलचित्र क्षेत्रमा हुनुहुन्छ, उहाँले पनि कन्टिन्यू सिनेमा क्षेत्रलाई एउटा एक किसिमको सपोर्ट गरेर आइराख्नु भएको छ। म पनि सिनेमा क्षेत्रमा बाँच्नु चाहन्छु, बाँच्छु र पछि पनि निरन्तर भइरहन्छ यात्रा। सो यस्तो हामी बिच चाहिँ एक आपसमा चाहिँ त्यो गर्नु मानहानिको कुराहरू गरिरहनु भन्दा पनि हाम्रो समग्र कसैको परिवारसँग सम्बन्धित भइरहँदाखेरि परिवारमा परिरहेको समस्या चाहिँ समाधान होस्, त्यसले चाहिँ एउटा चलचित्र क्षेत्रलाई नै पोजिटिभ भाइब्स जान्छ, पोजिटिभ म्यासेज जान्छ भन्ने मेरो चाहना हुँदा हुँदा पनि यसरी नकारात्मक खालको कमेन्ट बढी आइरहेको भएर त्यसलाई चाहिँ दर्शकवृन्दलाई नकारात्मक होइन सकारात्मक लिइदिनुहोस्। किनभने जसरी सेलिब्रिटी भनेको आकाशबाट टपक्क झरेर टक्क तपाईँको स्वर्गको अप्सरा जस्तो भएर बस्ने होइन, उहाँहरूको नितान्त एउटा जीवन हुन्छ। त्यो जीवन आज मबाट यहाँले थाहा पाउनुभयो, कतिले पहिल्यै थाहा पाइसक्नु भएको छ, भोलि अझै अर्को नयाँ कुरा थाहा पाउनु होला। तर त्यो व्यक्तिगत जीवनले गर्दाखेरि उहाँहरूको व्यावसायिक जीवनमा यहाँहरूले त्यो नगर्नु होला, व्यावसायिक जीवनलाई नै असर पार्ने खालको कमेन्टहरू नगरिदिनु होला। व्यावसायिक रूपमा नै उहाँहरू खराब सही भनेर नसोच्नु होला। कहिलेकाहीँ यो मानिसको जीवन हो, कहिलेकाहीँ चाहेर पनि नचाहेर पनि एकदेखि अरू रिलेसनहरू गरिरहनु पर्ने अवस्था हुन्छ। यो अहिले उहाँहरू सेलिब्रेटी हुनुहुन्छ, यहाँहरूको नजर पुग्यो, तर यहाँहरू एकपटक सोच्नुहोस् त, यहाँहरूको पनि त आफ्नै जीवन छ। यहाँहरूले पनि त कहिलेकाहीँ आज एकजनासँग भेट्नुभयो, भोलि अर्कोसँग भेट्नुहुन्छ, पर्सि अर्कोसँग भेट्नुहुन्छ। यो जीवनमा यो हलिउड बलिउडमा मात्र होइन, यो कलिउड हो, यो नेपाल हो, यो काठमाडौँ हो, भनौँ न हामी काठमाडौँमा छौँ अहिले फिलहाल। अनि यसरी यो घटनाहरू चाहिँ जसरी प्रकृति चलिरहेछ, जसरी मानवीय जीवन चलिरहेछ, त्यस्तै गरी सेलिब्रेटीको पनि लाइफ चल्ने हो, यहाँहरूको पनि सर्वसाधारणहरूको पनि जीवन चल्ने हो। त्यही भएर यसलाई गलत अर्थमा नलिनु होला। सम्बन्ध धेरैजनासँग हुनसक्छ, तर सम्बन्ध विच्छेद भइरहनु चाहिँ दुःख लाग्दो कुरा हो। त्यही भएर यहाँहरूले चाहिँ पोजिटिभ भएर उहाँहरूलाई पोजिटिभ भएर उहाँहरूको सम्बन्ध अझै लङ लास्टिङ भइरहोस् र उहाँहरूको सम्बन्धको चाहिँ अझै पोजिटिभ म्यासेज दिनु होला भन्न चाहन्छु लास्टमा। हवस्, thank you.
Thank